नभए उहाँ साधारण मान्छे हो, घरबाट कहीँ निक्लिने होइन, निक्लिनु भयो भने 1-1.5 घन्टामै आइपुग्नुहुन्थ्यो। सबैको केयर गर्ने मान्छे हो उहाँ। आफ्नो पनि जिउको ख्याल नराखिकन घर परिवारको केयर गर्ने मान्छे हो। म साधारण कुरा सोध्छु, तपाईँहरू सही सही उत्तर दिनु, मलाई नअल्मलाउनु।
हेर्न दिनु, बस्नु, बसेरै भन्नु, बसेरै दिनु, केही हुँदैन।
म उठेरै भन्छु। के भएर गोली लाग्यो भन्नु त, भन्नु न, के भएर गोली लाग्यो भन्नु न छिटो, के भएर गोली लाग्यो उहाँलाई? त्यो गोली चाहिँ हान्ने आदेश कसले दियो? गोली हान्ने, कर्फ्यू लगाउने एक दिन अगाडि 2-3 घन्टा अगाडि सूचना हुन्थ्यो, एक्कासी किन गोली लगाइयो? गोली लाग्दा पनि हातमा लागेको छ, त्यो मान्छेलाई मरेकै छैन, घिसारेर एम्बुलेन्समा हालेको छ,
कुकुरलाई पनि सर्वसाधारण तपाईँहरूले त घसस पारेर मरो भन्दैमा घसस पारेर टिभीमा हामीले प्रत्यक्ष आँखाले हेरेको छौँ। ती मान्छे यहाँ लागिरहेको आउनु पर्यो।
घिसारेर एम्बुलेन्समा हालेको छ, हस्पिटल लानुको साटो यता इलाकामा ल्याएर हालेको छ, सबै देखाएको छ।
डिएसपी, एसएसपी को को छ यहाँ हामीलाई चाहियो,
त्यो मान्छेले हेरौँ न, फोटो भन्दा पनि दिएन।
हान्ने पनि चाहियो हामीलाई। हान्ने को हो त्यसको अनुहार चाहिँ हेरेर अनि मात्रै हामी लास बुझ्छौँ। त्यसको अनुहार हेर्ने, त्यसले कसरी हानेको छ, कुन तरिकाले हानेको छ, त्यसको अनुहार हेरेर हामी एकपल्ट त्यसको अनुहार हेरेर हाम्रो दाजुको हामी लास बुझ्छौँ, नभए बुझ्दैनौँ। एसएसपी, डिएसपी को को छ तिनीहरू सबै यहाँ निकाल्नुपर्छ। तपाईँहरूले छानबिन काठमाडौँबाट आउँछ, यहाँ रातारात घुसखोरी हुन्छ, रातारात भोलि यो हुँदैन, हामी काम छ को छ नि हामी गर्छौँ भन्नुहुन्छ तपाईँहरू चाहिँ, काम सकेर गर्छु भन्नुहुन्छ तपाईँहरू।
आदेश कसले दिएछ त गोली हान्ने? गोली हान्ने कर्फ्यू लगाउने त आदेश हुन्छ नि होइन, त्यत्तिकै त लगाइँदैन नि, त्यत्तिकै लगाइन्छ भन्नु त। त्यसरी कर्फ्यू लगाउनु गोली हान्ने त आदेश दिन्छ नि, एक्कासी त्यसरी लगाइँदैन नि त।
कर्फ्यू लाउँदा सूचना गरिन्छ।
यस्तो नानी
बस्नु भाउजू, भयो भयो,
म अरू केही पनि जान्दिनँ, मेरो नानी, मेरो परिवार, मेरो भविष्य हेर्नुपर्छ, नभए म लास पनि लादिनँ।
नबुझ्ने नै हो हामी, त्यस्तो नबुझ्ने नै हो।
आज आउनु भोलि आउनु भनेर नअल्मलाउनु मलाई। मेरो 4 महिनाको नानी छ, मलाई सन्चो पनि छैन, म धाउनु पनि सक्दिनँ। छिटोभन्दा छिटो निर्णय गर्नु यसको। म मान्छे पनि लादिनँ, नभए म यहाँबाट जाँदिनँ पनि, यहीँ बसिरहन्छु। के गर्नुहुन्छ छिटो मिठो गर्नु,
बोलाउनु पर्यो, बोलाउनु पर्यो। यहाँ
कसरी मिलाउनुहुन्छ? अरू जस्तो केस ढिसमिस पार्नु नखोज्नु।
सातजनाको परिवार उसको श्रीमानबाट पालिएको थियो अहिलेसम्म। एकदम दुःख गरेको परिवार हो।
यो अलिकति मलमपट्टि डिएसपीलाई स्ट्यान्ड बाई बोलाएर
बोलाउनु पर्छ क्या।
हान्नेलाई पनि बोलाउनुपर्छ, डिएसपीलाई पनि बोलाउनुपर्छ, हान्नेलाई पनि बोलाउनुपर्छ।
स्ट्यान्ड बाई बोलाएर यहाँ
तपाईँहरू परिपालन गरेको मान्छे तपाईँहरू चिसो हुन्छ। डिएसपीले ल्याउनुपर्छ यहाँ।
डिएसपीलाई
हान्ने को हो त्यो र डिएसपी को हो? अनपेलो किन हान्यो? अनपेलो किन हान्यो?
सामान्य एउटा
यसो उसो गरेर सर्वा गर्ने, पैसा खाने, सर्वा गर्ने, छिट्यो हो कि हिट्यो हो?
देशले यो संयम गर्न अप्नाएको भएदेखि यो घटना हुने थिएन।
हामीलाई
सबै मुख्य कारक देश हो।
नबुझ्ने हामी, नबुझ्ने, नबुझ्ने। एकै महिना दाइको लास
मेरो छोरालाई कहाँ लगेर राख्यो? यहाँ निकाल छिटो।
दुई चारजना मार्न केही आपत्ति छैन, ठोक भनेर भन्ने देशले त्यसरी थाहा छ। दुईजनालाई मार्न केही आपत्ति छैन भनेर देशले बोल्नु भएको छ।
मेरो छोरा बनाउनु भएन, मेरो छोरा जिउँदो निकाल्नुपर्छ यहाँ।
सातजनाको परिवार
मेरो छोरा यहाँ छिटो अहिलेको अहिले निकाल्नुपर्छ यहाँ।
सातजनाको परिवार
यहाँ निकाल्नुपर्छ।